र हामी चाहिँ होटलबाट निक्लेको आज। अब चाहिँ हिँड्नु लागेको हामी यहाँबाट। बाँकी चाहिँ तपाईँहरूलाई अगाडि भएर देखाउँदै जाउँ ल। यहाँ बसेको थियौँ होटल निर्वाणा, जङ्सनकै अपोजिट छ। गाडी साडी राख्ने जग्गा पनि राम्रो छ यहाँनिर र होटल पनि एकदमै सस्तो छ। तपाईँहरू आएर बस्न सक्नुहुन्छ। बुढी। र अहिले चाहिँ हामी आर्मी क्यान्टिन आइपुग्यौँ खप्रेल, र क्यान्टिनभित्र जाँदैछौँ। अब आर्मी इलाका चाहिँ बडै सफा, एकदमै सफा। एक दुईवटा सामान लिनु छ क्यान्टिनबाट, त्यहाँबाट चाहिँ हामी लाग्नेछौँ। नेक्स्ट चाहिँ भन्दैछ दुधे जाउँ भनेर, दुधे भएर जान्छौँ होला सायद हामी। गाडी चाहिँ यहाँ राखेको छु। यो चाहिँ हाम्रो आर्मीको गेट, यो भित्र चाहिँ क्यान्टिन छ। अलिक गरम है यहाँ, अलिक गरम है। यो भनेको मैले अहिले यो भित्र क्या यस्तो राम्रो राम्रो सामानहरू छ नि। यो सबै सपिङ कम्प्लेक्सहरू हो आर्मीकै। र अब क्यान्टिनतर्फ लागौँ। के कसो हुन्छ खै अन्त क्यान्टिन त खोलेको छ। र क्यान्टिन चाहिँ क्लोज रहेछ। अब यसो घुमेर जानुपर्छ। यो चाहिँ के बनाएको रहेछ, मजाको बनाएको रहेछ। पन्जाबी के रहेछ त्यहाँ चाहिँ। यो पार्कहरू मजाको बनाएको छ है, मजाको इलाका छ है, ठुलो। यो चाहिँ मैले तपाईँहरूलाई पहिला रिल्समा देखाएको थिएँ, अल्बर्ट एक्का हाम्रो आर्मीको। यहाँ चाहिँ गो कार्ट भन्ने गाडी खेली जान्छ। मान्छे बसिरहेछ पर, हेरौँ न। यो जग्गा चाहिँ यस्तो चाहिँ। बन्द छ जस्तो लाग्यो मलाई त आज पनि। राइड है? नहीं, आज क्लोज है। Okay, thank you. ल, आज यहाँ चाहिँ क्लोज रहेछ, बिहिबारको दिन चाहिँ क्लोज हुने रहेछ सबै। र आज क्यान्टिन पनि भएन, यता उयो पनि भएन, ठिकै छ। समटाइम हामी दुधेपट्टि लाग्दैछौँ। क्यान्टिन चाहिँ आज क्लोज भएर चाहिँ केही पनि पाएन क्यान्टिनमा।
र दुधे एकछिन घुमेर चाहिँ त्यहाँबाट लाग्छौँ। र यो बाटो चाहिँ हेर्नुहोस्, कति मजाको बाटो छ दुधे जाने चाहिँ। टोल ट्याक्स भर्खर काट्यौँ हामीले, ए टोल ट्याक्स अरे, यो रोहिणी चेकपोस्ट। र दुधेपट्टि लाग्दैछौँ। दुधेलाई घुमाउने, दुधेमा घुमाउने। मजाको लुङ्दर लगाएको है। र अब चाहिँ हामी दुधे आइपुग्न आँट्यौँ। दुधिया। दुधिया, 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 दुधिया। यताबाट, अगाडिबाट। लौ त दुधिया बजार आइपुग्यो। यहाँ चाहिँ एकछिन घुमेर चाहिँ लाग्नेछौँ। स्पिड ब्रेकर पनि नदेख्दो रहेछ। र सरी, गल्ती भएछ, अघि चाहिँ दुधे होइन रहेछ, पानीघट्टा आइपुगेको रहेछ। दुधे त अब लाग्दैछौँ हामी त। यो चाहिँ दुधेको बाटो, एकदमै मजाको सिधा। तर यो बाटोमा चाहिँ बेला बेलामा हात्ती निक्लिन्छ, त्यो चाहिँ डर हुन्छ। अरू चाहिँ केहीको डर छैन। मिरिक 27 किलोमिटर। Elephant crossing. कतिवटा भिडियोलाई चाहिँ एडिट गरेर सर्ट गर्नु पर्छ मैले, अलिक लङ भयो। What a road! This road is maintained by PWD. हामी आउने ग्राउन्ड क्या यस्तो थियो नि, त्यो जग्गा होइन यो, ए हो त, यहाँ निक्लिन्थ्यो नि हामी। दोकानहरू मजा मजाको छ। यताको बाटो दामी बनाएको छ है यो साइड पनि। र फाइनल्ली दुधिया बजार आइपुग्यो हामी। अब यहाँ एकछिन घुमेर चाहिँ लाग्नुपर्छ आफ्नो गन्तव्यतिर। यो चाहिँ दुधिया बजार आइपुग्यो। र अहिले चाहिँ हामी यता चिलआउटपट्टि आएको छौँ दुधेमा। चिलआउट चाहिँ एउटा रेस्टुरेन्ट कम बार हो। चाहिँ घुम्नु गएको हामी त्यतै। र दुधेको नजारा चाहिँ यस्तो छ है, पुरै दुधे। यो बाटोबाट चाहिँ यहाँदेखि चाहिँ चिल आउट जाने बाटो छ। Chill out. Way to chill out. र चिल आउट त जाँदैछौँ, तर त्यहाँ त प्रोग्राम भएको जस्तो छ अहिले चाहिँ। यो चाहिँ चिल आउट हो, चाहिँ प्रोग्रामहरू भएको जस्तो लाग्यो। चिल आउट चाहिँ आइपुग्यौँ, तर यहाँ त के के बनाएको जस्तो लाग्यो, प्रोग्रामहरू हुन आँटेको छ के हो सायद। यो पनि बनिँदो रहेछ है। र हामी चाहिँ चिल आउट आइपुग्यौँ। चिल आउट चाहिँ बन्द चाहिँ छैन रहेछ। यो चाहिँ चिल आउटको गेट। यो भित्र चाहिँ यस्तो प्रकारको छ। के मजाको उयो बनाएको छ अहिले हेर त अहिले है, गार्डन के चिल आउटको गार्डन। यहाँ चाहिँ के फङ्सन हुने आँटेको रहेछ। यो चाहिँ स्विमिङ पुल छ चिल आउटको। To chill out. बाट निक्ल्यौँ अब जाँदैछौँ। आमा छोरा पनि निक्ल्यो। मौसम चाहिँ साह्रै राम्रो छैन। अलिकति च्याप्पर चुप्पर खाएर चाहिँ हामी निक्लेको। मेरो प्यारो प्यारो नातिनीहरू लिएर चाहिँ जाँदैछौँ। कहाँ जानु अरे हामी? माथि घरमा। ल स्लोली ब्रदर, यहाँबाट राइट, यहाँ लेफ्ट। यहाँ चाहिँ मेरो भेना छ, यहाँ मेरो क्युटी क्युटी नातिनीहरू छ।
हामी
छोराले चाहिँ अब
सानो।
मान्छे राख्ने गाडी दिइहाल्नु।
खै हाई त गर्देऊ न ल। सबैले हाई। दुधेको फ्रन्ट भ्यू यो चाहिँ। गाडी चलाउँदैछ मेरो छोरा। यो चाहिँ डम्पेटारको लोकेसन हो। दुधिया डम्पेटारको लोकेसन चाहिँ यस्तो छ। यो एकछिन यहाँ रोको भाइ। यो चाहिँ मेरो दिदी र भेनाको घर।
बस्ने हो।
यहाँ रोक न। यहाँ चाहिँ दिदी र भेनाको घर छ, तर अहिले चाहिँ दिदी नभएको कारणले केयर भएको छैन यो घरको। इन फ्युचर चाहिँ अब मजाले बनाएर यहाँनिर चाहिँ अब स्विमिङ पुलहरू यो पछाडि बनाएर चाहिँ एउटा दार्जिलिङबाट मेरो आउने साथीहरूको लागि चाहिँ एउटा मजाको उयो गरिदिउँ भनेको। जग्गा चाहिँ राम्रो छ पछाडि हो। यो पछाडि चाहिँ बडारे भन्छ, बडारे खोला। यहाँ चाहिँ बेलुका आएर चाहिँ क्याम्प फायरहरू गरेर बस्नु चाहिँ मजाको जग्गा छ। मेरो दिदी घर कस्तो माया लाग्दो भएछ, तर यसलाई अपग्रेड गर्छु होला पछि पछि। यसलाई दामी बनाउनुपर्छ पछि। मजाको छ जग्गा चाहिँ।
आपा उयो लाउनु पर्छ।
यहाँ चाहिँ मेरो नातिनीहरू खेल्दैछ।
यो अघि हामीले माथि हेरेको क्या।
यो चाहिँ भर्खर बनिँदैछ रुमहरू। यो फुल बनिएपछि चाहिँ म तपाईँहरूलाई देखाउनेवाला छु।
माथि पनि लाग्छ।
एउटा, दुईवटा, तिनवटा, चारवटा रुमको
हजुर।
कोठा छ। चाहिँ मेरो दिदी भेनाको घर। अहिले चाहिँ मान्छे नबसेर चाहिँ घरको हालत खराब भएको छ र पछि चाहिँ अब यसलाई नै अब मजाले मेन्टेन गरेर चाहिँ उयो गऱ्यो भने राम्रो हुन्छ। के टार अरे?
आपेटार।
आपेटार भन्ने जग्गामा आइपुग्यो। यहाँ मेरो क्युटी क्युटी नातिनीहरू छ दुईजना हो। र यहाँ चाहिँ हामीले अब मेरो भेना छ, यहाँ चाहिँ एकछिन इन्जोय गर्ने। यहाँ त अहिले धेरै चेन्ज भएछ, पहिला हामी आउँदा यस्तो थिएन। यहाँदेखि मुनि चाहिँ खोला छ होला मेरो ख्यालमा सायद। चिल आउट, होमस्टे, रेस्टुरेन्ट सबै रहेछ यहाँनिर। एकदमै रमाइलो जग्गा। खोला चाहिँ त्यहाँ छ यी। वाउ, दुधे खोला। Welcome to Taruwa. तरुवा रहेछ यो चाहिँ। यहाँ होमस्टेहरू पनि राम्रो बनाएको रहेछ। एकदम मजाको जग्गा, मलाई चाहिँ मन पर्यो।
कस्तो राम्रो रहेछ है। यसो चप्ली ल्याएर आउनु पर्थेछ है।
भइहाल्छ।
तपाईँको यो पर्स।
हजुर, बुवालाई ल्याउनु जानुभएको छ। अरू मान्छेलाई पनि ल्याउनु जानुभएको छ। गरेछ।
पहिलो त छ मुनिको ढुङ्गाहरू।
लु हामी सबै परिवारहरू अहिले आइपुग्यौँ। के अरे यो जग्गाको नाम तरुवा आइपुग्यौँ। अब तरुवामा चाहिँ तर्ने हो कि अब के गर्ने हो? उड्ने हो कि तर्ने हो?
फोटो खिचिदिनु अरे हौ दाजुको।
तरुवा चाहिँ यस्तो रहेछ। आम्मा, ओके छ।
तपाईँ पनि जानु न माथि ल।
यहाँ चाहिँ यस्तो खोला रहेछ। अघि भर्खरै एउटा नानी चाहिँ तर डुबेर मरेछ। त्यो चाहिँ खिच्नु पाइनँ किनभने म दिदीहरू ल्याउनु गएको थिएँ तल। तर डुबेर मरेको त कहाँ खिचिबस्नु। मान्छेहरू चाहिँ यसरी बस्दो रहेछ यहाँ रिल्याक्स खोला किनारमा पिकनिक गर्दैछ। दामी, मन पऱ्यो यो जग्गा पनि। ल अब चाहिँ एकछिन यहाँ इन्जोय गरेर चाहिँ हामी सायद फर्किन्छौँ होला। ए सबै नानीहरू नाता नातिनी सबै आएको छ आज। र साथी हो, हामी चाहिँ बच्चा पार्टीले चाहिँ मोमो खाँदैछ। तिमीले के खाँदैन? खाने? तिमीहरू के खान्छ? के खाने? जाऊ दोकानमा गएर भन दुईजना। ए उङ्डु उयो दोकानमा गएर भन्न के खान्छ? यी यहाँ हाम्रो मेरो दिदी भेना सबै छ यहाँ हो। अझै दुधेमा आएर इन्जोय गर्दैछौँ। र यहाँ मेरो दुईवटा बोजूहरू छ, नातिनीहरू। र मेरो दुईवटा नातिनीहरूले खाँदैछ। कस्तो लाग्यो मोमो? दामी। कसो गरेको? खै खै दामी यस्तो आमा यस्तो हुनुपर्छ नि त है। कोक र मोमो है, चिकन मोमो र कोक खाँदैछ दुईजना मेरो क्युटी क्युटी नातिनीहरूले। मजा आयो? इन्जोय गर्दैछ? इन्जोय गर्नुपर्छ है, मजा आउँछ। दुधेको नजारा चाहिँ यस्तै छ यी। मजा आयो आज आफ्नो दिदी भेना सबैलाई भेटायो। दिदी भेनालाई चाहिँ अलिक गाइड गर्नुपर्छ, मैले गाइड गरेको भने अलिकति राम्रै हुन्छ। मान्छेको लाइफमा उतार र चढाउ चाहिँ भइबस्छ। सबैले यहाँ इन्जोय गर्दैछ। यहाँ हाम्रो नाति केटाहरूले पनि इन्जोय गर्दैछ, नातिनी खै हाई गरेको, हाई से हाई। ए यिनीहरू त पुरा लजाउँछ, यो टोपी लगाउने झन् लजाउँदो रहेछ। आपाले पनि हेर्छ अरे उता। हाई गर लु छिटो।
नानीहरू देखाइदिन्छु ल, नानीहरू बस एकछिन यहाँ।
आऊ त यहाँ छिटो।
बहिनी हेर।
आइसला।
हाम्रो गोलुमोलु गोलुमोलु
एकछिन छोडिदिउँ त।
उहाँ हाई भनिदेऊ अरे, हाई भनिदेऊ अरे।
खै हाई भन न अन्त छिटो hi hi I love you flying kiss खै फ्लाइङ किस
फ्लाइङ किस गरिदेऊ अरे। भयो।
यता मलाई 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 कसले किनिदिएको? अब मैले किनिदिएको मलाई गर्नु पर्दैन छिटो।
छिटो गर न त तिमीले लान्छ।
आइ साला मजा आयो। ओ तिमी यता हेर त हो पुच्का पुच्का हेर न। तिम्रो नाम के हो? दिनेश। दिनेशको हातबाट चाहिँ आज पुच्का खानु छ हाम्रो नानीहरूले। एकदमै राम्रो पुच्का है, बेटर है। खै यस्तो गरेको लाइक गरेको खै दामी छ दामी। खै हाम्रो फुच्ची, फुच्चीको डान्स यो आइयो खै आयो यो डान्स। र यो चाहिँ दुधे पिकनिक स्पोटमा डान्स भएको हाम्रो, मजा आयो। र अहिले चाहिँ अब 5 बज्यो, अब हामी हिँड्नु लागेको। ल लास्ट डान्स चाहिँ गरेर हिँड्नु भनेको। यहाँ मेरो नाति पनि चाहिँ भिडियो बनाउने। ओ यहाँ पर चाहिँ म्याडमहरू छ, मेरो भान्जीहरू, मेरो बुढी चाहिँ आज जोसमा छ। यहाँ पक्राउनु अगाडि गरेर कहिले गोरी मन पर्यो, कहिले काली मन पर्यो। के भयो भाइ सौन? आटै मन पर्यो, आटै मन पर्यो। ल सबै नाच सबै। यहाँ मेरो नाति केटाको भ्लग फेरि है, सानो हल्का। Dance dance.
यिनीहरू त हल्लिन्छ मात्रै, खोइ एक्टिङहरू। ससुराली देखेपछि साली मन पर्यो। खोइ तिमी हजारवाला, ओइ ओइ नातिनी।
म तपाईँलाई किन भिडियो गर्नु? नेक्स्ट गर्नुहुन्छ ल।
आइया। र दुधेमा चाहिँ आएर हामीले हल्का मनोरञ्जन गर्दैछौँ, मजा आयो। आज दिदी पनि भेटाएँ, भेना पनि भेटाएँ, दिदीको नानीहरू नातिनीहरू सबै भेटाएँ। यहाँ नाच्नेमा चाहिँ मेरो दिदी, मेरो भान्जी, मेरो नातिनीहरू छ सबै, मजा लाग्यो। र दुधेको नजारा यस्तै छ, तपाईँहरू पनि आउनु सक्नुहुन्छ यहाँ। डान्सको तपाईँको बस्ने, गाडी राख्ने, पार्किङदेखि लिएर सबै एरेन्जमेन्ट यहाँ हुन्छ, राम्रो छ यहाँ। तपाईँहरू यहाँ आउनुहुन्छ भने चाहिँ म कन्ट्याक्ट नम्बर म दिन्छु तपाईँहरूलाई। दुधे, यसलाई चाहिँ तरुवा भन्छ, तरुवा दुधे। दुधेदेखि धेरै अगाडि डम्फेटार पनि नाघेर अगाडि आउनुपर्छ, राम्रो छ। र जहाँ हामी नाच्दैछौँ, जहाँ हामीले यो भिडियो बनाउँदैछौँ मैले, Mamu homestay and restaurant, Mamu homestay and restaurant. Mobile number चाहिँ म तपाईँहरूलाई बादमा हालिदिन्छु, तर तपाईँहरू आएर मामु होमस्टे एन्ड रेस्टुरेन्ट भन्ने नै बुझिहाल्नुहुन्छ। यहाँ चाहिँ गाडी पार्किङ गर्नुदेखि लिएर तपाईँहरू राति डान्स पनि गर्न सक्नुहुन्छ, गीत पनि कोरियोग्राफी पनि गर्न सक्नुहुन्छ। मजाको छ खोला किनारमा, यहाँदेखि मुनि खोला छ, अलिकति तल पर्छ खोला। खोलामा गएर तपाईँहरूले इन्जोय पनि गर्न सक्नुहुन्छ। अहिले चाहिँ टाइम चाहिँ तपाईँको 5 बज्यो। म चाहिँ अब यहाँबाट दार्जिलिङ फर्किनु पर्ने, तर यहाँ भान्जीहरूले नाच्छु भनेर चाहिँ नचाएको। यहाँ मुनि छ खोला, तपाईँको एकदम नजिक छ खोला। तपाईँहरूले खोलामा गएर ड्रिङ्कहरू पनि गर्नु सक्नुहुन्छ, इन्जोय गर्नु सक्नुहुन्छ मजाले, दामी छ। यहाँ टेन्टहरू पनि छ तपाईँहरूको लागि, टेन्टमा बस्नु चाहनुहुन्छ भने टेन्टमा पनि छ। एरेन्जमेन्ट चाहिँ राम्रो छ। र होमस्टेको नाम चाहिँ लास्टमा भनिदिन्छु, मामु होमस्टे। फाइनल्ली हामी आफ्नो गन्तव्यमा आइपुग्यौँ, घर आइपुग्यौँ। रातको आज चाहिँ कति बज्यो, 11 बजेछ। र यहाँदेखिको अगाडिको चाहिँ अब भोलिको अपडेट चाहिँ तपाईँहरूलाई दिउँ ल। 11 बजिसकेको छ।